स्क्रिन मार्फत देखिसक्नु भएको छ संघीय खरिदार तथा मावि टिएससीलाई केन्द्रित, टिएससी माविलाई केन्द्रित गरेर तपाईहरुको जीके सबैका लागि सेसन सुरु भइसकेको छ। विशेष गरेर नासोको इक्जाम भइसकेको अवस्था र साथसाथै तपाईहरुको माध्यमिक तहको इक्जाम एकदमै नजिक भएको अवस्था र यही अन्तिम बुधबार तपाईहरुको चाहिँ खरिदारको विज्ञापन हुने अवस्था र साथसाथै निभावी र प्राविको पनि विज्ञापन नजिक भएको अवस्थालाई मध्यनजर गर्दै र पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूका लागि लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, यसै गरेर चाहिँ सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनु भएको छ र तपाईहरुको पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि विशेष गरेर हरेक दिन बेलुका 9:45 बजेको समयमा जोडिएर यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ। विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई हेर्ने हो भने एकदमै सफल भएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन यो तपाईहरु सबैजना साथीहरूलाई जानकारी हुँदै हुनुहुन्छ, मैले धेरै भनिराख्न पर्दैन। र आगामी जुन 2081-82 का विभिन्न योभन्दा पछाडि आउने विज्ञापनहरू शिक्षक सेवा अन्तर्गत, लोकसेवा अन्तर्गत विभिन्न तयारी गरेर बसिरहनुभएका साथीहरू यदि तपाईहरु पनि जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने निशुल्क रूपमा तपाईहरुलाई हरेक दिन बेलुका 9:45 बजेको समयमा पढाइ सेवाले, पढाइ भनेको एउटा सेवा हो भन्ने उद्देश्यका साथ निशुल्क रूपमा यो सेसन सञ्चालन गरेको छ र तपाईहरु पनि यसको भरपूर मात्रामा लाभ लिन सक्नुहुनेछ, यसको भरपूर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ है त। प्रश्नहरू एकदमै आधिकारिक छन् र प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन् र साथसाथै साथीहरू तपाईहरुलाई थाहा छँदैछ यो फ्री अफ कस्ट हो, निशुल्क हो र निशुल्क भन्दै गर्दै गर्दाखेरि यो सेसन सञ्चालनको आधार, हौसला, ऊर्जा भनेको तपाईहरुको सहभागी हो, तपाईहरुको सेयर हो। त्यो कारणले गर्दा यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा सेयर गरौँ। कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले च्याट गर्नुहोला, मैले साथीहरूको कमेन्ट हेरिरहेको छु। र साथसाथै साथीहरू तपाईहरुले कम्तीमा पनि है 1000 सेयरको टार्गेट जुन हाम्रो हुन्छ, यो 1000 सेयरको टार्गेट चाहिँ कम्तीमा पनि कम्प्लिट गर्नु पर्यो। एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ। विशेष गरेर शिक्षक सेवा आयोगतर्फका साथीहरू माविको इक्जामसम्ममा होइन, निभावीको इक्जाममा मात्रै होइन, प्राविको इक्जामसम्ममै देख्न चाहनुहुन्छ। र यसै गरेर लोकसेवातर्फका साथीहरूले तयारी गरिरहनुभएका साथीहरूले तपाईहरुले चाहिँ विभिन्न प्राविधिक अप्राविधिकका साथीहरूले चाहिँ यदि तपाईहरुले खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ, नियमित देख्न चाहनुहुन्छ र यसलाई दैनिक रूपमा यो सेसन सञ्चालन भएको देख्न चाहनुहुन्छ भने कम्तीमा पनि 1000 सेयर चाहिँ पुग्नु पर्यो है साथीहरू, कम्तीमा पनि 1000 सेयर पुग्नु पर्यो। अब धेरैजना साथीले सर सेयर किन गर्ने भन्नुहुन्छ, सेयर चाहिँ किन गर्ने भने तपाईहरुको चाहिँ सेयर, तपाईहरुको सहभागी भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। त्यो कारणले गर्दा यो सेसनले तपाईहरुको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरेको छ, तपाईहरुको तयारीलाई सहजीकरण गरेको छ भने यसलाई धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनु होला र यो सेसन चाहिँ आगामी दिनहरूमा पनि कन्टिन्यू रूपमा चाहिँ भइरहनेछ। तपाईहरुको सहभागी देखेर, तपाईहरुको चाहिँ सेयर देखेर हामीलाई अवश्य पनि हौसला र ऊर्जा मिल्ने नै छ। ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै गरौँ। साथीहरूको 1000 सेयरको टार्गेट कम्प्लिट भयो भने म तपाईहरुलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्नेछु। सबैभन्दा सुरुमा साथीले व्यापक रूपमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ त। एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने एक मिनटमै 1000 सेयर पुग्छ। यदि तपाईँले सेयर गर्न नै कन्जुस गर्नुभयो भने हाम्रो लागि हौसला के त साथीहरू, ल भन्नुहोस् त, हाम्रो लागि ऊर्जा के? तपाईहरुका लागि हामीले यति धेरै मेहनत गर्दै गर्दाखेरि है यसलाई चाहिँ तपाईँले व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ सेयर गर्नु होला। के छ साथीहरू, मेरो आवाज सुनिरहनु भएको छ है? सर आज हजुरको जीके किङ बुक मैले किने, एकदमै राम्रो लाग्यो भन्नुभयो। ल टेकेन्द्रजी धन्यवाद। कहाँदेखि बोल्दै हुनुहुन्छ साथीहरूले चाहिँ, कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले कमेन्ट गर्नु होला है। र अबको केही बेरमै हामी आजको लागि चाहिँ सबैका लागि जीके फिडब्याक सेसन सुरुवात गर्ने नै छौँ है। ल नमस्ते नमस्ते सबैजना साथीहरूलाई नमस्ते नमस्ते सर भनिरहनु भएको छ। नमस्ते साथीहरू, सबैजना साथीहरूलाई मनी किने सर बुक भन्नुभयो, ल धन्यवाद। ल सबैजना साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गरेर 1000 पुर्याउँ त साथीहरू। ल त 1000 सेयर पुर्याउँ र म तपाईँहरूलाई आजको लागि चाहिँ डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छु है। ल सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते सर नमस्ते भनिरहनु भएको छ। ल सबैजना साथीहरूलाई नमस्ते है। ल नरेन्द्रजी स्वागत छ, अरू साथीहरूलाई पनि स्वागत छ। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरुवात गर्ने नै छौँ। र यदि यो सेसनलाई तपाईँहरूले चाहिँ खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ र टिएससीका साथीहरूले चाहिँ यसलाई प्राविको इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने यसलाई चाहिँ धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ सेयर गर्नु पर्यो। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो, यो कुरा चाहिँ बुझ्नु पर्यो है त। ल ओके, सबैजना जीके किङ राम्रो छ भन्नुभयो नवीनजीले, ल धन्यवाद। मैले 5-5 जनालाई सेयर गरेँ भन्नुभयो, ल अन्य साथीहरूले पनि यसलाई व्यापक रूपमा सेयर गरौँ है। अन्य साथीहरूले पनि यसलाई चाहिँ के गर्नु पर्यो त, व्यापक रूपमा सेयर गर्नु पर्यो र अन्य साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त साथीहरू। ल ओके, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। विशेष गरेर तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है। ल गण्डकी चौथो विशेष ल्याउनु पर्यो सर भन्नुभएको छ, त्यो पनि आउँछ है त, त्यो पनि छिट्टै आउँछ है। ल तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, तपाईँले चाहिँ सेयर गर्ने काम गर्दै गर्नुहोस् है। त्यतिन्जेलसम्म चाहिँ साथीहरू जोडिँदै पनि हुनुहुन्छ र तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमै हामी आजको लागि चाहिँ सेसन सुरु गर्ने नै छौँ है त। ल सर, खरिदार र परदेश फोर्थको म्याथ क्लास कहिलेबाट स्टार्ट हुन्छ? सुरु भइसकेको छ है, सुरु भइसकेको छ। यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएको नम्बरमा त्यहाँ चाहिँ तपाईँलाई क्याप्सनमा पनि दिएको छ होला है, यो कुरा बुझ्नु पर्यो। ल मैले 20 जनालाई लिङ्क सेयर गरेँ सर भन्नुभयो स्वदेशीले, ल धन्यवाद। ल अन्य साथीहरूले पनि यसलाई चाहिँ सेयर गर्दै गरौँ है। 1000 सेयर चाहिँ कम्तीमा पनि पुर्याउनु पर्यो है त साथीहरू। 1000 सेयर चाहिँ के गर्नु पर्यो त, तपाईँहरूले चाहिँ कम्तीमा पनि पुर्याउनु पर्यो है। र साथीहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ है त। सर म रेगुलर क्लास लिने भनेको, ओके त्यहाँ कल गर्नु न है सुनिताजी, रेगुलर क्लासको लागि त्यहाँ स्क्रिनमा दिएका नम्बरहरूमा सम्पर्क गर्नु होला है। ओके आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र पहिलो नम्बर प्रश्न रहेको छ तपाईँहरूको स्क्रिनमा। र प्रश्नले के भनेको छ भने विशेष गरेर नेपालको इतिहासबाट प्रश्न सोधेको रहेछ र प्रश्नले चाहिँ है बलपूर्वक पदबाट हटाइएका दुई राणा प्रधानमन्त्रीहरू कुन कुन हुन् भनेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। र पहिलो तपाईँहरूलाई चाहिँ विकल्प आजका लागि पहिलो नम्बर प्रश्नका विकल्पहरू अप्सन नम्बर 1 देव शमशेर र रणदीप सिंह, अप्सन नम्बर 2 देव शमशेर र मोहन शमशेर, अप्सन नम्बर 3 देव शमशेर र पदम शमशेर, यसै गरेर चाहिँ अप्सन नम्बर 4 देव शमशेर र चन्द्र शमशेर गरेर चारवटा विकल्प रहेको छ। हेर्नुहोस् त, मिलाउनै पर्ने प्रश्न हो। बलपूर्वक पदबाट हटाइएका दुई राणा प्रधानमन्त्रीहरू कुन कुन हुन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला है। तपाईँलाई विशेष गरी यो राणा शासनको सन्दर्भबाट दुई चाहिँ बलपूर्वक पदबाट हटाइएका प्रधानमन्त्री भनेका चाहिँ दुईजना हुन् राणा प्रधानमन्त्रीहरू। ती राणा प्रधानमन्त्रीहरू चाहिँ कुन कुन हुन् भनेर सोधेको हो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोला। एकदमै महत्त्वपूर्ण प्रश्न हो, मिलाउनै पर्ने प्रश्न पनि हो। हेर्नुहोस् त, प्रश्नले के भनेको रहेछ त, पदबाट हटाइएका, बलपूर्वक पदबाट हटाइएका दुई राणा प्रधानमन्त्रीहरू कुन कुन हुन् भनेर सोधेको थियो। अब तपाईँहरूलाई चाहिँ पदबाट हटाइएका राणा प्रधानमन्त्री कतिजना रहेछन् त? दुईजना रहेछन्। बलपूर्वक पदबाट हटाइएका दुईजना मध्ये एउटा भनेको चाहिँ के हो त? देव शमशेर हुन् है। एउटा भनेको देव शमशेर हुन्। विशेष गरेर देव शमशेरलाई हामी के पनि भन्छौँ त? शिक्षाका पिता पनि भन्छौँ है। शिक्षाका पिता भनेर चिनिने देव शमशेरले उनले शिक्षामा एकदमै उल्लेखनीय योगदान गरे होइन।
उनले भाषा पाठशालाको स्थापना गरे। पहिलो पाठ्यपुस्तक अक्षराङ्क चाहिँ देव शमशेरकै पालामा प्रकाशन भएको 1958मा। र अब यो अन्य राणा प्रधानमन्त्रीहरूलाई मनपर्ने कुरा भएन। निरङ्कुश राणा शासनलाई चाहिँ शिक्षामा उपलब्धि भएको मन पर्थेन। त्यो कारणले गर्दा अन्य राणाहरूको दबावबाट देव शमशेरले के गर्नु पर्यो त चाहिँ राजीनामा दिनु पर्यो। र यसै गरेर चाहिँ उनलाई बलपूर्वक हटाइएका राणा प्रधानमन्त्री मध्ये पहिलो राणा प्रधानमन्त्री हुन् देव शमशेर र अर्को राणा प्रधानमन्त्री हुन् पदम शमशेर है। अर्को राणा प्रधानमन्त्री भनेको पदम शमशेर। विशेष गरेर पदम शमशेरलाई चाहिँ बलपूर्वक पदबाट हटाउनुको कारण भनेको चाहिँ पदम शमशेरले चाहिँ पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 पहिलो संविधान चाहिँ कुन राणा प्रधानमन्त्रीको पालामा चाहिँ जारी भएको थियो भनेर सोध्यो भने पदम शमशेरका पालामा हो। नेपाल सरकार वैधानिक कानुन 2004 जनताको नाममा अधिकार दिएको कारणले गर्दा मोहन शमशेर लगायतका अन्य राणाहरूलाई यो कुरा मन परेन, किनकि निरङ्कुश राणा शासन जनतालाई अधिकार दिएको, जनताको नाममा संविधान बनाएको मन परेन। त्यो कारणले गर्दा पदम शमशेरले चाहिँ मर्नुभन्दा बौलाउनु नै बेस भनेर स्वास्थ्य उपचारको बहानामा भारत गएर के गरेका थिए त पदबाट राजीनामा दिएका थिए। र यसरी चाहिँ बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू कतिजना भनेर सोध्यो भने दुईजना हो। को को हुन् भनेर सोध्यो भने पहिलो देव शमशेर र दोस्रो भनेको पदम शमशेर, दुईजना हुन्। र यसै गरेर धेरैजना साथीले रणोदीप सिंह भन्नुभएको छ। रणोदीप सिंह भनेको चाहिँ हत्या गरिएका है। हत्या गरिएका भनेको रणोदीप सिंह कसले हत्या गरेको त? आफ्नै भतिजाबाट है, आफ्नै भतिजाबाट मारिएका, आफ्नै भतिजाबाट मारिएका, आफ्नै भतिजाबाट मारिएका राणा प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने रणोदीप सिंह। विशेष गरेर जसलाई हामी 42 सालको पर्व पनि भन्छौँ, 1942 सालमा रणोदीप सिंहलाई आफ्नै भतिजाहरू विशेष गरेर धीर शमशेरका 17 भाइ छोराहरू मिलेर सैन्य फाइदा उठाएर के गरेका थिए, रणोदीप सिंहको हत्या गरेका थिए, जसलाई चाहिँ हामी 42 सालको पर्व पनि भन्छौँ। त्यो कुरा बुझ्नु पर्यो। र बलपूर्वक पदबाट हटाइएका राणा प्रधानमन्त्रीहरू कुन कुन हुन् भनेको कारणले गर्दा देव शमशेर र पदम शमशेर है त। र देव शमशेर र पदम शमशेर भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल ठिक छ, मैले साथीहरूको कमेन्ट पनि हेरिरहेको छु, तपाईँहरूले चाहिँ कमेन्ट गर्दै गर्नु होला। नमस्ते सर भन्नुभएको छ जीवन साउदजीले, नमस्ते है। सर कर्णाली विशेष पनि ल्याउनु होला, ओके है। यसै गरेर चाहिँ अन्य साथीहरूको पनि मैले साथीहरूको कमेन्ट हेरिरहेको छु र सम्पूर्ण साथीहरूले यसलाई व्यापक रूपमा सेयर गरौँ। 1000 सेयर त पुग्दै पुगेन साथीहरू, सेयर गर्न किन अल्छी है? तपाईँहरू सेयर गर्न नै अल्छी गर्नुभयो भने मजा नै भएन है। ल यसलाई व्यापक रूपमा सेयर गरौँ। अबको केही बेरमै हामी आजको सेसन चाहिँ कन्टिन्यू गरि नै रहेका छौँ। ल ओके ओके, सबैजना साथीलाई स्वागत छ है त। ल ओके, र पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ के रहेछ त? देव शमशेर र पदम शमशेर रहेछ। र देव शमशेर र पदम शमशेर भनेर सही विकल्प दिनु भने साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। सर सदरमुकाम पुगेको जिल्ला, सडक सञ्जाल पुगेको जिल्ला सदरमुकाम 77वटा ढुक्क भए हुन्छ, 100% 77वटा है, 100% 77वटा। त्यो चाहिँ सोसियल मिडियाका कुराहरू चाहिँ तपाईँहरूले त्यसको पछि नलाग्नुहोस्, आधिकारिक हेर्नु पर्यो है। युरेनियम तत्त्व भनेको चाहिँ मुस्ताङ। नेपालको पहिलो पटक युरोप भ्रमण गरेका प्रधानमन्त्री जङ्गबहादुर राणाले कहिले युरोप भ्रमण गरेका थिए? Option number 1 Bikram Samvat 1910, option number 2 1908, option number 3 1906, option number 4 1904। आधिकारिक हेर्नु पर्यो क्या साथीहरू, 16औं योजनाले बजेटले प्रष्टसँग भनेका कुरा हुन्। त्यो कारणले गर्दा 77वटा त्यहाँ कन्फ्युजै नहुने। तपाईँले 76वटा लगायो भन्दैमा 76वटा हुन्छ, त्यो हुँदैन। आधिकारिक कुरा हेर्ने, बजेटको कुरामा यसै गरेर चाहिँ योजनामा प्रष्टसँग चाहिँ 77वटा जिल्ला सदरमुकाममा चाहिँ पुगिसकेको छ भनेर भनेको छ। त्यो कारणले गर्दा त्यही भएको कारणले समसामयिक सोधेको हो तपाईँहरूलाई है, प्रश्न समसामयिकबाट सोधेको छ तपाईँहरूलाई। त्यो प्रश्न अलिकति चाहिँ लजिक पनि लगाउनु पर्यो है त। हेर्नुहोस् त, नेपालमा पहिलो पटक युरोप भ्रमण गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणाले कहिले युरोप भ्रमण गरेका थिए भनेर भनेको छ। विशेष गरी यो सन्दर्भमा के बुझ्नु पर्यो भने पहिलो युरोप भ्रमण गर्ने अथवा उनले चाहिँ बेलायत भ्रमण गरेका थिए। बेलायत भनेको पनि युरोपेली कन्ट्री भयो होइन। पहिलो पटक युरोप भ्रमण गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणाले कुन देश भ्रमण गरेका थिए त? बेलायत भ्रमण गरेका थिए। र यो बेलायत भनेको चाहिँ युरोपेली कन्ट्री हो है, युरोपमा पर्ने चाहिँ देश हो बेलायत। र बेलायत अथवा युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ कहिले युरोप भ्रमण गरेका थिए भनेर सोधेको छ। 1906 1907 मा गरेका थिए है त, 1906-7 मा चाहिँ गरेका थिए। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र अर्को महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ बेलायत भ्रमण गर्ने क्रममा अथवा जङ्गबहादुर राणाले युरोप भ्रमण गर्ने क्रममा चाहिँ कार्यवाहक प्रधानमन्त्री भएका कार्यवाहक प्रधानमन्त्री भएका उनका चाहिँ भाइ को हुन् भनेर सोध्न सक्छ है। बमबहादुर राणा, यो कुरा पनि तपाईँहरूले ध्यान दिनु होला। बमबहादुर राणा भनेको दुईचोटि प्रधानमन्त्री भएका राणा प्रधानमन्त्री हुन् बमबहादुर राणा। विशेष गरेर कार्यवाहक प्रधानमन्त्रीका रूपमा चाहिँ 1906 1907मा जङ्गबहादुर राणा युरोप भ्रमण गएको बेला बमबहादुर राणा चाहिँ प्रधानमन्त्री बनेका थिए। र यसको सही विकल्प भनेको 1906 है त। युरोप भ्रमण गर्ने पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा अथवा नेपालको पहिलो राणा प्रधानमन्त्री होइन, 1906 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि दोस्रो नम्बर प्रश्नको option number 3 1906 is the correct answer है। र आजको लागि तेस्रो नम्बर प्रश्न है, तेस्रो नम्बर प्रश्न चाहिँ के हो भन्ने साथीहरू तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र तेस्रो नम्बर प्रश्न चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट हटाइएको पहिलो मुलुक कुन हो? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 बेलायत, option number 3 Taiwan, option number 4 Indonesia गरेर चारवटा विकल्प रहेको छ है। ल ल कमेन्ट गर्नुहोस् त, कुन हो जस्तो लाग्छ साथीहरूलाई? ल एउटा चाहिँ पदबाट हटाइएको भन्छ है, पदबाट हटाइएको, र अर्को पदबाट हटेको अथवा त्यागेको है, पदबाट सदस्यताबाट हटाइएको भनौँ न, पदबाट भन्दा पनि सदस्यताबाट हटाइएको है, सदस्यताबाट हटाइएको। अर्को भनेको चाहिँ युएनओको सदस्यता त्यागेको है, युएनओको सदस्यता त्यागेको, सदस्यता त्यागेको भनेर बुझ्नु पर्यो। विशेष गरेर तपाईँहरूलाई चाहिँ यो दुईटा सन्दर्भमा चाहिँ नझुक्किनु होला। हटाइएको भनेर सोध्यो भने चाहिँ ताइवान है, हटाइएको भनेर सोध्यो भने ताइवान, हटेको अथवा त्यागेको भनेर सोध्यो भने चाहिँ यो भनेको इन्डोनेसिया हुन्छ। इन्डोनेसियाको चाहिँ सरकार परिवर्तनको असरको कारणले गर्दाखेरि चाहिँ त्यागेको थियो र पुनः पछि सदस्य बन्यो। त्यो कारणले गर्दा सदस्यबाट हटाइएको मुलुक कुन हो भनेर सोध्यो भने ताइवान, त्यागेको मुलुक कुन हो भनेर सोध्यो भने इन्डोनेसिया। तपाईँहरूलाई चाहिँ हटाइएको पहिलो मुलुक सोधेको छ, यसको सही विकल्प हुन्छ ताइवान है। र ताइवान भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र आजको लागि तेस्रो नम्बर प्रश्न option number 3 Taiwan is the correct answer है त। ठिक छ, ल अगाडि बढौँ। ओके, चौथो नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा सङ्कटकालसँग सम्बन्धित व्यवस्था रहेको छ? अप्सन नम्बर 1 धारा 273, अप्सन नम्बर 2 धारा 272, अप्सन नम्बर 3 धारा 271, अप्सन नम्बर 4 धारा 277। नेपालको संविधानको कुन धारामा सङ्कटकालसँग सम्बन्धित व्यवस्था रहेको छ है? धारा 273, धारा 272, धारा 271 र धारा 277 गरेर चारवटा विकल्प रहेको छ। सङ्कटकालसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भनेर सोधेको छ है त। सङ्कटकालीन अधिकार, यो चाहिँ भाग र धारा दुईटै जान्नुहोस् है, भाग पनि जान्ने र तपाईँहरूले चाहिँ के बुझ्ने त धारा पनि जान्नु पर्यो। र हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ र यो नेपालको संविधान त उल्लेख गरेको विषय विशेष गरेर चाहिँ भाग 30 है, नेपालको संविधानको कुन भागमा सङ्कटकालसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर सोध्यो भने चाहिँ भाग 30 भन्ने कुरा बुझ्नु पर्यो। भाग 30 मा के छ त? सङ्कटकालीन अधिकार छ। भाग 30 मा के छ? सङ्कटकालीन अधिकार छ। भाग 30 मा सङ्कटकालीन अधिकार छ, जस अन्तर्गत तपाईँहरूलाई चाहिँ धारा नै भनेर तोकेको छ। त धारा भनेको चाहिँ 273 है। धारा 273 अन्तर्गत चाहिँ भाग 30 अन्तर्गत धारा 273 मा सङ्कटकालीन अधिकार छ। यो सङ्कटकालीन घोषणाको अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने राष्ट्रपतिलाई हुन्छ है।
सङ्कटकालीन घोषणाको अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने संविधान त उल्लेख गरेको विषय भएको कारणले गर्दा तपाईँले के बुझ्नु पर्यो भने नेपालको संविधान अनुसार राष्ट्रपतिले है यदि चाहिँ सङ्कटकालीन घोषणा गर्नुपर्ने अवस्था सिर्जना भयो भने के गर्न सक्छन्, नेपालभरि नै अथवा कुनै एक क्षेत्रमा सङ्कटकाल घोषणा चाहिँ लागू हुने गरी सङ्कटकाल घोषणा गर्न सक्नेछन् अथवा आदेश जारी गर्न सक्नेछन् भनेर नेपालको संविधानको भाग 30 को धारा 273 सङ्कटकालीन अधिकारसँग सम्बन्धित व्यवस्था गरेको छ। र यो चाहिँ घोषणा कसले गर्न सक्छन् त? राष्ट्रपतिले अथवा जारी गर्न सक्छन्। यसको सही विकल्प भनेको धारा 273 is the correct answer. नेपालको संविधानको धारा 273 मा सङ्कटकालीन अधिकारसँग सम्बन्धित व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूलाई चाहिँ साथीहरूको चाहिँ मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है। ल ओके, पाँचौं नम्बर प्रश्न, प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 कति चरणमा सम्पन्न भयो? अप्सन नम्बर 1 4 चरणमा, अप्सन नम्बर 2 3 चरणमा, अप्सन नम्बर 1 4 चरणमा, अप्सन नम्बर 2 3 चरणमा, अप्सन नम्बर 3 2 चरणमा, अप्सन नम्बर 4 1 चरणमा है। प्रश्नले के भनेको छ भने प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 कति चरणमा सम्पन्न भयो भनेको छ। 4 चरणमा, 3 चरणमा, 2 चरणमा, 1 चरणमा है। साथीहरू किन अल्छी हुनुभएको? तपाईँहरू यति अल्छी हुन थाल्नुभयो भने चाहिँ ऊर्जा आउँदैन है साथीहरू। तपाईँहरू यति अल्छी हुन थाल्नुभयो भने अनि हामीले चाहिँ यसलाई रेगुलर गर्ने आधार के त, हौसला के त? ल भन्नुहोस् त। 3000 प्लस साथीहरू हुनुहुन्छ, 1000 सेयर पनि पुगेन। सबैजना साथीले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर कम्तीमा पनि 1000 सेयर चाहिँ पुर्याउँ है साथीहरू। होइन हामीलाई चाहिँ रेगुलर रूपमा फिडब्याक चाहिँदैन भन्नुहुन्छ भने चाहिँ ठिक छ है। हेर्नुहोस् त, यति सजिलो प्रश्न चाहिँ धेरैजना साथीले बिगार्नुभयो। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 कति चरणमा सम्पन्न भएको थियो भनेर सोधेको छ। चरण भनेको चाहिँ कति पटक निर्वाचन भयो भने हो कि तपाईँलाई उपनिर्वाचन भने होइन, उपनिर्वाचन भनेको छुट्टै, तर तपाईँलाई चरण भनेको चाहिँ प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2079 भनेको चाहिँ कहिले भयो, मिति तपाईँलाई याद गर्नु भएको छ कि छैन? 2079 मङ्सिर 4 गते या एकै दिन भएको हो कि होइन? 2079 मङ्सिर 4 गते एकै दिन नेपालभरिका 77वटै जिल्लामा के भएको? चुनाव भएको हो कि होइन? दुई दुई चरणमा भएको हो त, तीन तीन चरणमा भएको हो त? होइन। त्यो कारणले गर्दा 2079 मङ्सिर 4 गते एक दिन मात्रै प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन भएको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ के हुनु पर्यो, यो एक चरणमा मात्रै सम्पन्न भएको हो है। यसको सही विकल्प भनेको चाहिँ एक चरणमा मात्रै हुन्छ साथीहरू। चरण भनेको जस्तै मानव इक्जाम्पलको लागि स्थानीय तहको निर्वाचन 2079 पनि एक चरणमै हो। 2079 वैशाख 30 गते हो कि होइन? 2079 वैशाख 30 गते स्थानीय तहको चुनाव भएको हो, यो पनि एक चरणमै भएको हो है। स्थानीय तहको चुनाव पनि कति चरणमा भयो त? स्थानीय तहको चुनाव पनि एक चरणमै भयो। तर 2074 सालको चुनावको याद छ, याद गर्नु त। 2074 को सालको चुनाव भनेको स्थानीय तहको चुनाव 3 चरणमा भएको थियो है। एकचोटि चाहिँ 2074 वैशाख 31 गते, अर्को भनेको चाहिँ असार 14 गते, अर्को भनेको असोज 2 गते, सबैभन्दा अन्तिममा मधेस प्रदेशमा मात्रै भएको थियो। हो, त्यसलाई चाहिँ चरण भन्छ, 3 चरणमा सम्पन्न भयो। 2074 को चाहिँ प्रतिनिधि र प्रदेशसभा निर्वाचन पनि 2 चरणमा भयो। 2074 साल मङ्सिर 10 गते र मङ्सिर 21 गते होइन, 2 चरणमा भयो। तर प्रतिनिधि र प्रदेशसभा निर्वाचन 2079 भनेको एक चरणमा मात्रै सम्पन्न भएको हो साथीहरू। यति सजिलो प्रश्न हेर्नुहोस् त, तपाईँले बिगार्नुभयो है। यो धेरैजना साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। यसको सही विकल्प भनेको चाहिँ एक चरणमा मात्रै सम्पन्न भएको हो, 2079 साल मङ्सिर 4 गते है। 2074 को चाहिँ स्थानीय 3 चरणमा भएको हो भने प्रतिनिधि र प्रदेशसभा चाहिँ 2 चरणमा भएको थियो है त। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। यसको सही विकल्प हुन्छ एक चरणमा। ठिक छ, ल अगाडि बढौँ साथीहरू। ओके, यसै गरेर आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र छैटौँ नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको छ भने है, छैटौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नयाँ मुलुकका जिल्लाहरू भनेर चिनिने जिल्लामध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो है? एकदमै क्वेसनले मोडिफाई गरेको छ, राम्रोसँग प्रश्न पढ्नु होला। Option number 1 Banke, option number 2 Bardiya, option number 3 Dang, option number 4 Kailali. नयाँ मुलुकका जिल्लाहरू भनेर चिनिने जिल्लाहरूमध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो भनेको छ। Option number 1 Banke, option number 2 Bardiya, option number 3 Dang, option number 4 Kailali. अब धेरैजना साथीहरूले त प्रश्न राम्रोसँग नपढेर नै बिगार्नुहुन्छ। एकदमै मिठो प्रश्न हो यो है।
हेर्नुहोस् त, बाँके, बर्दिया, दाङ र कैलाली गरेर चारवटा विकल्प रहेको छ। नयाँ मुलुकका जिल्ला भनेर चिनिने जिल्लाहरूमध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो भनेर सोधेको छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। क्वेसनले थोरै मोडिफाई गरेको छ, राम्रोसँग प्रश्न पढेका साथीहरूको मिल्छ, नपढेका साथीहरूको चाहिँ मिल्दैन यो क्वेसन। सबैभन्दा सुरुमा तपाईँहरूले प्रश्न राम्रोसँग पढ्नुहोस् के भनेको छ है। यत्तिकै दाङ भनेर चाहिँ हुँदैन साथीहरू, प्रश्न पढ्नुहोस् त कसरी मोडिफाई गरेको छ प्रश्नले। नयाँ मुलुकका जिल्लाहरू भनेर चिनिने जिल्लामध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो भनेको छ। सबैभन्दा सुरुमा नयाँ मुलुकको जिल्ला भनेर चिनिने जिल्ला मध्ये भन्ने बित्तिकै हामीले नयाँ मुलुकका जिल्लाहरू भनेर कुन कुन जिल्लालाई चिन्छौँ त्यो हेर्नु पर्यो। बाँके, यसै गरेर बर्दिया, यसै गरेर कैलाली, यसै गरेर कञ्चनपुर है। 1860 नोभेम्बर 1 मा फिर्ता आएको हो कि होइन? कैलाली, कञ्चनपुर है, कञ्चनपुर यो कहिले फिर्ता आयो त? 1860 नोभेम्बर 1 है। 1860 नोभेम्बर 1 मा के आएको थियो? फिर्ता आएको थियो। यो चारवटा जिल्लाहरू हो। 1860 सन् 1860 नोभेम्बर 1 मा जङ्गबहादुरका राणाका पालामा यो फिर्ता आयो, जसलाई हामी के भन्छौँ? नयाँ मुलुकका जिल्ला भन्छौँ। किनकि यो चारवटा जिल्ला भनेको सुगौली सन्धिमा हामीले यो चारवटा जिल्ला गुमाइसकेका थियौँ र पछि चाहिँ अङ्ग्रेजहरू खुसी भएर भारतीय जुन सिपाही विद्रोहलाई नियन्त्रण गर्नका लागि सहज गरेको भन्दैमा चाहिँ चारवटा जिल्लाहरू के गरेको थियो त? फिर्ता दिएको थियो है। चारवटा जिल्ला भनेका यिनै हुन्, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। 1860 नोभेम्बर 1 मा चाहिँ फिर्ता आयो। जसमध्ये मात्रै हेर्नु पर्यो अब बाँके, बर्दिया, कैलाली, कञ्चनपुर मध्ये सबैभन्दा पूर्वको जिल्ला कुन हो भने चाहिँ यसको सही विकल्प हुन्छ बाँके साथीहरू। अब दाङ भनेका साथीहरूले के बुझ्नु पर्यो भने दाङ भनेको भित्री मधेसको जिल्लामा पर्छ, तर नयाँ मुलुकको जिल्ला भनेर चिनिने जिल्ला भनेको छ नि त। नयाँ मुलुकको जिल्ला भनेर चिनिने जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर मात्रै हुन्। मध्ये भन्ने बित्तिकै यो मध्ये सबैभन्दा पूर्वको बाँके, त्यसपछि बर्दिया, त्यसपछि कैलाली, त्यसपछि कञ्चनपुर आउने होइन होइन। त्यो कारणले गर्दा यसको सही विकल्प हुन्छ बाँके। हेर्नुहोस् त, क्वेसनले जसरी पनि जिके हो जहाँबाट नि सोध्न सक्छ, तर चाहिँ कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो, प्रश्न पढ्नु पर्यो राम्रोसँग है कि, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ल, दाङ नयाँ मुलुकको जिल्लामा नै पर्दैन है। ल ओके, यसै गरेर चाहिँ आजको लागि सातौं नम्बर प्रश्नतिर लागौँ र सातौं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेका मुलुकहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 43वटा, अप्सन नम्बर 2 42वटा, अप्सन नम्बर 3 41वटा, अप्सन नम्बर 4 40वटा है। प्रश्नले के भनेको छ? नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेका मुलुकहरू कतिवटा रहेका छन् अथवा नेपालले हालसम्म कतिवटा मुलुकसँग दोहोरो हवाई सम्झौता गरेको छ भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। ल भन्नुहोस् त, नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेका मुलुकहरू कति? ल, नेपालले हालसम्म दोहोरो हवाई सम्झौता गरेको मुलुकहरूको संख्या कति छ भनेर सोधेको छ है। यो सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नि साथीहरू, यो हवाई सम्झौताको सन्दर्भमा तपाईँलाई प्रश्न यसले पनि झुक्याउँछ कहिलेकाहीँ है। हवाई सम्झौता सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो भने हवाई सम्झौता हाल नेपालले हवाई सम्झौता भनेको चाहिँ 42वटा मुलुक है, 42वटा मुलुक र इयुसँग गरेको छ। इयु भनेको युरोपियन युनियन, यो चाहिँ सङ्घ भयो, चाहिँ सङ्गठन भयो। यो भनेको मुलुक सम्झौता गरेको मुलुक कतिवटा छन् भनेर सोध्ने 42वटा छन्, यसमा चाहिँ नो डाउट 42वटा नै छन्। र अन्तिम अथवा नेपालले हवाई सम्झौता गरेको 42औं मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ 42औं भनेको चाहिँ के हो त? स्विजरल्यान्ड हो है। 42औं भनेको स्विजरल्यान्ड हो। नेपाल र स्विजरल्यान्ड बीच हवाई सम्झौता कहिले भएको थियो? 2024 फेब्रुअरी 6 मा चाहिँ के भएको थियो? हवाई सम्झौता भएको थियो। र 41औं नेपालसँग हवाई सम्झौता हुने 41औं भनेको को त? रुवान्डा हो। रुवान्डा भनेको चाहिँ 2023 यसै गरेर डिसेम्बर 5 मा चाहिँ नेपालसँग के भयो? हवाई सम्झौता भयो। यसरी चाहिँ तपाईँले ध्यान दिनु होला, नेपालले हालसम्म हवाई सम्झौता गरेको मुलुक कतिवटा रहेछन्? 42वटा रहेछन्, सरी 42वटा रहेछन्। र 42वटा मुलुकमध्ये सबैभन्दा अन्तिम अथवा चाहिँ नेपालसँग हवाई सम्झौता गरेको अन्तिम मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ स्विजरल्यान्ड 2024 फेब्रुअरी 6 है। र यसै गरेर यसको सही विकल्प 42वटा र 42वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो।
र अन्तिम मुलुक अथवा 42औं मुलुक, यो समसामयिकमा एकदमै सम्भावित प्रश्न हो, जानिराख्नु होला है त। ल ओके, र यसै गरेर चाहिँ आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। विशेष गरी सुदेशजी, रामलालजी, सुभिक्षाजी होइन, रमेशजी, प्रदीपजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ मैले एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। ल अगाडि बढौँ र आजको लागि आठौं नम्बर प्रश्न, देहायका मध्ये कुन रोग भाइरसको माध्यमबाट सर्ने रोग हो? अप्सन नम्बर 1 लहरे खोकी, अप्सन नम्बर 2 म्यादे ज्वरो, अप्सन नम्बर 3 निमोनिया, अप्सन नम्बर 4 दादुरा है। साथीहरूलाई यो सेसन मन परिरहेको छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोला। आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरौँ है। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राखौँ साथीहरू, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् होइन, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ तपाईँहरूले पुर्याउनु पर्यो है। ल हेर्नुहोस् त, देखाएका मध्ये कुन रोग भाइरसको माध्यमबाट सर्ने रोग हो भनेर भनेको छ है। भाइरसको माध्यमबाट सर्ने भनेको विषाणु समूह, भाइरस ग्रुप है। धेरै लहरे खोकी भन्नुभयो, रुगाखोकी चाहिँ हो तर लहरे खोकी चाहिँ होइन है त साथीहरू। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा तपाईँलाई यहाँ प्रश्न राम्रोसँग पढ्नुहोस्। म तपाईँहरूलाई चाहिँ के भनेको छु भने एउटा भाइरस ग्रुप, अर्को भनेको ब्याक्टेरियल ग्रुप, अर्को भनेको प्रोटोजोआ ग्रुप। भाइरस ग्रुप भनेको जसलाई हामी विषाणु समूह भन्छौँ नेपालीका साथीहरू। जीवाणु समूह भनेको ब्याक्टेरियल ग्रुप, ब्याक्टेरियाको माध्यमबाट सर्नेलाई चाहिँ हामी जीवाणु समूह भन्छौँ। अर्को प्रोटोजोआ ग्रुप भनेको चाहिँ परजीवाणु समूह, जस अन्तर्गत हेर्नुहोस् त दादुरा, निमोनिया, म्यादे ज्वरो, लहरे खोकी भनेको छ। म्यादे ज्वरो भनेको टाइफाइड भने हो है, अब धेरैलाई थाहा नहुन सक्छ। र लहरे खोकी र रुगाखोकीमा पनि नझुक्किनु होला। रुगाखोकी भनेको चाहिँ के हो त? रुगाखोकी भनेको चाहिँ के कुन ग्रुप अन्तर्गत पर्छ? भाइरस ग्रुप अन्तर्गत पर्छ रुगाखोकी होइन, अथवा विषाणु समूह अन्तर्गत पर्छ भने लहरे खोकी भनेको ब्याक्टेरियाबाट सर्छ, यो भनेको ब्याक्टेरियल ग्रुप हो, ब्याक्टेरियल ग्रुप हो भने रुगाखोकी भनेको चाहिँ केबाट सर्छ त? भाइरसबाट सर्छ। यो कुरा तपाईँ सबैभन्दा सुरुमा बुझ्नु पर्यो। लहरे खोकी भनेको ब्याक्टेरियल, रुगाखोकी भनेको भाइरसबाट हो। त्यो कारणले गर्दा लहरे खोकी भनेका साथीहरूको मिलेको छैन है। लहरे खोकी भनेको ब्याक्टेरियाबाट सर्छ अथवा यसलाई चाहिँ हामी के भन्छौँ त? जीवाणु समूह भन्छौँ है। के भन्छौँ यसलाई चाहिँ? जीवाणु समूह भन्छौँ, जीवाणु समूह भन्छौँ। म्यादे ज्वरो टाइफाइड पनि जीवाणु समूह अन्तर्गत नै पर्छ, यो पनि ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्छ। निमोनिया पनि ब्याक्टेरियल ग्रुप अन्तर्गत नै पर्छ, जीवाणु समूह अन्तर्गत नै पर्छ, जीवाणु समूह अन्तर्गत पर्छ भने दादुरा भनेको चाहिँ कुन समूह अन्तर्गत पर्दछ साथीहरू? विषाणु समूह अन्तर्गत पर्छ। दादुरा भनेको चाहिँ विशेष गरेर चाहिँ दादुरा, यसै गरेर rabies, hepatitis A, hepatitis B, influenza, ठेउला, दादुरा, रुगाखोकी, त्यो हामीले के पढ्या हो? विषाणु समूह अथवा भाइरसको माध्यमबाट सर्ने रोगहरू होइन। त्यो कारणले गर्दाखेरि दादुरा भनेको भाइरस माध्यमबाट सर्ने रोग हो, यसको सही विकल्प दादुरा हुन्छ है। निमोनिया, म्यादे ज्वरो र लहरे खोकी ब्याक्टेरिया माध्यमबाट अथवा ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्छन् अथवा यसलाई चाहिँ हामी जीवाणु समूह भन्छौँ होइन। र दादुरा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। र आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ दादुरा is the correct answer है त। ल ओके, र यसै गरेर साथीहरू मैले थोरै जानकारी दिएँ। यदि नासुको तपाईँहरूले चाहिँ इक्जाम दिएर बस्नुभयो, अब म पास हुन्छु भनेर ढुक्क हुनुभएका साथीहरूका लागि र नासुको इक्जाम बिग्रेका साथीहरूले पनि अब चाहिँ कति पनि विचलित नभएर त्योबाट पाठ सिकेर खरिदारको तयारी थालिहाल्ने र तपाईँहरूलाई विशेष गरी पढाइ सेवाले विषय विज्ञ प्रशिक्षकहरूबाट नासुको चाहिँ कमान्डो क्लास रिटर्नतर्फको र यसै गरी खरिदारको चाहिँ क्लास सुरु गरिसकेका छ। यदि तपाईँहरू खरिदारको तिनवटै पत्रको कक्षा लिन चाहनुहुन्छ भने शुल्क रु 5500मा तिनवटै paper, first paper, second paper र थर्ड पेपर खरिदारको इक्जामसम्ममै पढ्न पाउने गरी मात्र रु 5500। तपाईँहरूको दैनिक पनि 2 देखि 3वटा क्लास मिनिमम पनि हुन्छ। पिडिएफ नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड पाउनुहुन्छ। खरिदारको यो 5500मा तपाईँले एडमिसन गर्नुहोला यदि तपाईँले लाइभ क्लास आवश्यक छ जस्तो लाग्छ भने। र यसै गरी तपाईँहरू अब नासुको म फर्स्ट पेपरमा पास हुन्छु भनेर ढुक्क भएका साथीहरू विशेष गरेर Giriraj Neupane sir, Durga Giri sir, Emlal Dhakal सरहरूबाट कमान्डो क्लास सुरु भएको छ। गिरिराज सर भनेको कानुनको, दुर्गा गिरी सर भनेको चाहिँ लेखा समूह र एमलाल ढकाल भनेको प्रशासन समूहको सर। विषय विज्ञ प्रशिक्षकहरूबाट तपाईँहरूको प्रत्येक खण्डका एक्सपर्ट सरहरूबाट प्रशासन समूहको तपाईँहरूको सेकेन्ड र थर्ड पेपरको चाहिँ सुरु भइसकेको छ कमान्डो कक्षा मात्र 3000मा है। सेकेन्ड र थर्ड पेपरको मात्र 3000मा। यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने नम्बरहरू यहाँ दिएको छ, यो नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्ने है त, ठिक छ। र साथसाथै चाहिँ यदि तपाईँहरूले है तपाईँले यो कुरा बुझ्नु पर्यो, ठिक छ।
अनलाइन क्लास अहिले भइरहेको छ। र साथसाथै साथीहरू तपाईँले यो फिडब्याक सेसनलाई चाहिँ है, मैले तपाईँहरूलाई चाहिँ क्लियरली भन्दाखेरि यदि यो फिडब्याक सेसनलाई तपाईँहरूले खरिदारको इक्जामसम्ममै देख्न चाहन्छु, बुझ्नुहोस् है, यदि यो फिडब्याक सेसनलाई तपाईँले खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ, खरिदारको इक्जामसम्ममै देख्न चाहनुहुन्छ, टिएससीका साथीहरूले मावि मात्रै होइन, निभावी मात्र होइन, प्राविको इक्जामसम्ममै देख्न चाहनुहुन्छ भने व्यापक रूपमा सेयर गरेर 1000 सेयर चाहिँ मिनिमम रूपमा पुर्याउनु होला। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो। यदि तपाईँहरू सहभागी जनाउन सेयर गर्न नै अल्छी गर्नुभयो भने हाम्रो लागि हौसला चाहिँ हुँदैन है साथीहरू। यदि यो सेसनले तपाईँहरूको चाहिँ तयारीलाई केही न केही भए पनि है, तपाईँहरूको तयारीलाई केही न केही भए पनि सहजीकरण गरेको छ, यो सेसन तपाईँहरूलाई मन पर्छ भने यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ र धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है, ठिक छ। र तपाईँहरूले चाहिँ विशेष गरेर अब खरिदारको सन्दर्भमा चाहिँ है ल यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ। यसलाई चाहिँ 28 गते तपाईँहरूको खरिदारको विज्ञापन हुँदैछ, यही 28 गते है। ल एकचोटि सबैजना साथीले कति पनि अल्छी नगरिकन सेयर गर्नुहोस् त। ल यदि यो सेसनलाई तपाईँहरू रेगुलर रूपमा देख्न चाहनुहुन्छ, नासोको इक्जाम भइसकेका साथीहरू अब तपाईँहरूको चाहिँ खरिदारको इक्जाम सम्ममै देख्न चाहनुहुन्छ र टिएससीका साथीहरूले चाहिँ है यसलाई चाहिँ बुझ्नु पर्यो है त। यसलाई व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउनुहोस् त। ल ल मैले 13 सेयर गरेँ सर भन्नुभयो। ल अन्य साथीहरूले पनि सेयर गर्दै गर्नु होला, अगाडि बढौँ है त। ल 8औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ दादुरा is the correct answer है। सर नासोको लेखाबाट परीक्षा कहिले हुन्छ? त्यो आउँछ छिट्टै, तपाईँहरूको चाहिँ जानकारी आउँछ। ल ओके, राष्ट्रिय जनगणना 2078 अनुसार कति जनसङ्ख्याले भोजपुरी भाषा बोल्ने गर्दछन् भनेको छ। अप्सन नम्बर 1 6.28%, अप्सन नम्बर 2 6.26%, अप्सन नम्बर 3 6.24%, अप्सन नम्बर 4 6.22%। राष्ट्रिय जनगणना 2078 अनुसार कतिजनाले भोजपुरी भाषा बोल्ने गर्दछन् भनेर चारवटा विकल्प रहेको छ है। सागरजीले मैले 14 सेयर गरेँ सर भन्नुभयो, ल धन्यवाद सागरजी है। ल राष्ट्रिय जनगणना सर टिएससी फोकस गर्नु, फोकस भइरहेछ त, टिएससी मावि र खरिदारलाई केन्द्रित गरेरै भइरहेछ है। तपाईँहरूको चाहिँ अब जिके भनेको सबैलाई मिलि नै हाल्छ, त्यस्तो तपाईँहरूलाई चाहिँ छैन। टिएससीका साथीलाई मैले बारम्बार भन्दै आइरहेको छु नि है। ल ओके, हेर्नुहोस् त 2078 सालको जनगणना अनुसार चाहिँ भाषागत अवस्था हेर्ने हो भने मैले तपाईँलाई के भनेको थिएँ, ने मै भो थाता हो कि होइन? यो चाहिँ प्रमुख भाषाहरू भनेको चाहिँ 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा अन्तर्गत चाहिँ त भोजपुरी भाषा भनेको छ तपाईँले ने मै भो थाता थाता, यो भनेको चाहिँ ने भनेको नेपाली, सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने भाषा नेपाली, त्यसपछि मै भनेको मैथिली, यसै गरेर अर्को भो भनेको भोजपुरी है, भोजपुरी, यसै गरेर था भनेको थारू र यसै गरेर ता भनेको तामाङ है, था भनेको थारू र ता भनेको तामाङ, यसरी तपाईँले बुझ्नु पर्यो। र नेपाली भनेको कति 44.8 छ, 11.05, 44.86%, 11.05%, यसै गरेर चाहिँ 6.24% है, 5.88%, 4.88%, यसरी बुझ्नु पर्यो है त। यो चाहिँ प्रमुख पाँचवटा भाषाहरू है। धेरै जनसङ्ख्याले बोल्ने भाषा नेपाली भाषा 44.8 छ, दोस्रो धेरै जनसङ्ख्याले बोल्ने मैथिली 11.05, त्यसपछि भोजपुरी 6.24, त्यसपछि थारू 5.88 र त्यसपछि तामाङ भनेको 4.88। यति चाहिँ तपाईँले कम्तीमा पनि जान्न पर्छ है। र क्रम मिलाऊ भनेर नि सोध्छ र यसको सही विकल्प तपाईँलाई के भनेको छ, भोजपुरीको सोधेको छ, 6.24% is the correct answer. र 6.24% भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। राष्ट्रिय जनगणना 2078 अनुसार भोजपुरी भाषा बोल्ने भनेको चाहिँ जनसङ्ख्या 6.24% is the correct answer है। ल सदस्य नभए पनि युएनओ बजेटमा योगदान गर्ने देश राष्ट्र कुन हो सर भन्नुभएको छ, भ्याटिकन सिटी है, जसलाई चाहिँ होली सी भन्छ अथवा भ्याटिकन सिटी भन्छ अथवा होली सी है। युएनओले चाहिँ भ्याटिकन सिटीलाई होली सी भनेर नामाकरण गरेको छ, तपाईँले जुन बुझ्दा नै हुन्छ। विश्व भाषाहरूको सूचीमा नेपाली भाषा कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 36औँ, अप्सन नम्बर 2 35औँ, अप्सन नम्बर 3 34औँ, अप्सन नम्बर 4 33औँ। विश्व भाषाहरूको सूचीमा नेपाली भाषा कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर 1 36औँ, अप्सन नम्बर 2 35औँ, अप्सन नम्बर 3 34औँ, अप्सन नम्बर 4 33औँ गरेर चारवटा विकल्प छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्नुहोला। विश्व भाषाहरूको सूचीमा नेपाली भाषा कतिौँ स्थानमा रहेको छ? विश्व भाषाहरूको सन्दर्भमा तपाईँलाई दुईवटा कुरा लेखाइदिन्छु, यो चाहिँ तपाईँले याद गर्नुहोला है। एउटा भारतीय संविधानमा नेपाली भाषा को को साथीलाई थाहा छ ल भन्नुहोस् त। भारतीय संविधानमा नेपाली भाषालाई चाहिँ भारतको कतिौँ अनुसूची, भारतको संविधानको कतिौँ अनुसूचीमा समावेश छ है? दुईटा कुरा मैले तपाईँलाई भने, भारतको संविधानमा नेपाली भाषा है के त, एउटा चाहिँ भारतको संविधानमा नेपाली भाषा, एउटा कुरा यो बुझ्नुहोस्, यो सोध्न सक्छ तपाईँलाई, भारतको संविधानमा नेपाली भाषा भनेको चाहिँ कतिौँ अनुसूचीमा छ भनेर सोध्यो भने चाहिँ 8औँ अनुसूचीमा छ भन्नुहोला है। कतिौँ अनुसूची त 8औँ अनुसूचीमा छ भनेर भन्नुहोला। र यसै गरेर चाहिँ विश्व भाषाहरूको सूचीमा, विश्व भाषाहरूको सूचीमा नेपाल, विश्व भाषाहरूको सूचीमा नेपाल कतिौँ स्थानमा छ भनेर सोध्यो भने सूचीमा नेपाल 36औँ स्थानमा छ है। नेपाल भनेको कतिौँ स्थानमा छ त? 36औँ स्थानमा छ। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला है त। नेपाल नेपाली भाषा भनेको चाहिँ कतिौँ स्थानमा छ त? 36औँ स्थानमा छ। यो कुरा चाहिँ बुझ्ने। भारतको संविधानमा नेपाली भाषा भनेको 8औँ अनुसूचीमा छ भने विश्व भाषाहरूको सूचीमा 36औँ स्थानमा छ र 36औँ भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल ओके, र यसै गरेर चाहिँ 11 नम्बर प्रश्नतिर प्रवेश गरौँ र आजको लागि 11 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। र 11 नम्बर प्रश्नले चाहिँ के भनेको छ भने साथीहरू, चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन। यो प्रसिद्ध भनाइ कसको हो? यो चित्रसँग सम्बन्धित एकदमै प्रसिद्ध भनाइ हो। हेर्नुहोस् त, चित्र भनेको मस्तिष्कबाट बनाउने कुरा हो, हातबाट होइन। यो प्रसिद्ध भनाइ कसको हो? Option number 1 Leonardo da Vinci, option number 2 Machiavelli, option number 3 Michelangelo, option number 4 Dante है। चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो प्रसिद्ध भनाइ कसको हो? Option number 1 Leonardo da Vinci, option number 2 Machiavelli, option number 3 Michelangelo, option number 4 Dante गरेर चारवटा विकल्प रहेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन। युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् है। सब्सक्राइब नगर्नुभएका साथीहरू अब हामी छिट्टै 55,000 सब्सक्राइबमा पुग्दैछौँ युट्युब मार्फत पनि है त। युट्युब लाइभ मार्फत सब्सक्राइब नगर्नुभएका साथीले सब्सक्राइब गरिहाल्नु साथीहरू है। मैले तपाईँहरूको कमेन्ट हेरिरहेको छु। हेर्नुहोस् त, प्रश्न चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो प्रसिद्ध भनाइ कसको हो भनेर भनेको छु। र यसको सही विकल्प भनेको चाहिँ माइकल एन्जेलो, विशेष गरेर चाहिँ पुनर्जागरणसँग सम्बन्धित प्रसिद्ध चित्रकार मध्ये एकजना हुन् माइकल एन्जेलो। र माइकल एन्जेलोको चाहिँ 20 वर्ष लगाएर तयार पारिएको चित्र भनेको चाहिँ the last judgement है। The last judgement भनेको माइकल एन्जेलोको नै हो। उनले 20 वर्ष लगाएर तयार पारेका थिए र यो चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भन्ने यो प्रसिद्ध भनाइ हो चित्रकलासँग सम्बन्धित। यसको सही विकल्प चाहिँ माइकल एन्जेलो हो साथीहरू है। र माइकल एन्जेलो भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त साथीहरू। ल, option number 3 Michelangelo is the correct answer. 12 number प्रश्न, संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको हो? अप्सन नम्बर 1 सन् 1948, अप्सन नम्बर 2 सन् 1947, अप्सन नम्बर 3 सन् 1946, अप्सन नम्बर 4 सन् 1945। संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरु भएको थियो? Option number 1 1948, option number 2 1947, option number 3 1946, option number 4 1945 गरेर चारवटा विकल्प रहेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू, के हो जस्तो लाग्छ? संयुक्त राष्ट्रसङ्घको महासभामा अध्यक्ष रहने व्यवस्था कहिलेदेखि सुरुवात भएको हो?
1948, 1947, 1946 र 1945 गरेर चारवटा विकल्प रहेको छ र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 3 1946 हो है। 1946 देखि चाहिँ महासभामा अध्यक्ष रहने व्यवस्था सुरुवात भएको थियो र 1946 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। Option number 3 1946 is the correct answer. ल अगाडि बढौँ है त। र यसै गरेर आजको लागि नेपालमा प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 बेलायत, अप्सन नम्बर 3 फ्रान्स, अप्सन नम्बर 4 चीन। नेपालसँग प्रजातन्त्र स्थापनापछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो है? अप्सन नम्बर 1 रुस, अप्सन नम्बर 2 बेलायत, अप्सन नम्बर 3 फ्रान्स, अप्सन नम्बर 4 चीन गरेर चारवटा विकल्प रहेको छ। ल कमेन्ट गर्नुहोस् त के हो जस्तो लाग्छ? नासु तथा खरिदारको चाहिँ तिनवटै पत्रको कक्षाहरू धमाधम भइरहेको छ। यदि तपाईँले खरिदारको तिनवटै कक्षा लिन चाहनुहुन्छ भने त्यहाँ दिएका नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। र शिक्षक सेवा आयोगका तर्फका साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ ल हेर्नुहोस् प्रश्नले के भनेको छ भने हेर्नुहोस् त प्रश्नले के भनेको छ राम्रोसँग पढ्नुहोस् पहिला है। नेपालको प्रजातन्त्र स्थापनापछि दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो भनेर बेलायत, फ्रान्स, रुस र चीन भनेको छ। यसमा के बुझ्नु पर्यो भने you square IFC भनेर मैले तपाईँलाई पढाएको थिएँ। यो you square IFC भनेको युबाट युके, अर्को युबाट युएसए अमेरिका, आईबाट इन्डिया है इन्डिया, याफबाट फ्रान्स, फ्रान्स र सीबाट चाइना है, सीबाट भनेको चाइना। युके भनेको के हो त? बेलायत होइन, बेलायत। यसै गरेर युएसए भनेको अमेरिका, इन्डिया भनेको भारत, फ्रान्स भनेको त फ्रान्स भइहाल्यो। यो चारवटा मुलुकहरू 2007 साल पहिला भन्न खोजेको प्रजातन्त्र स्थापना भन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कतिवटा भनेर सोध्यो भने चारवटा, बेलायत, अमेरिका, भारत र फ्रान्स है। प्रजातन्त्र स्थापना पहिला है, प्रजातन्त्र स्थापना पहिला, प्रजातन्त्र स्थापना पहिला, प्रजातन्त्र स्थापना पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएका, नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुक, दौत्य सम्बन्ध कायम भएका चारवटा बेलायत, अमेरिका, भारत र फ्रान्स। र तपाईँलाई प्रश्नले के भन्यो? प्रजातन्त्र स्थापना पछि अथवा यसलाई 2007 सालपछि भन्न सक्छ, यो कुरा एउटै हो है। 2007 सालपछि भन्न खोजेको र प्रजातन्त्रको स्थापना भन्दा पछि भन्न खोजेको एउटा कुरा एउटै हो। 2007 सालपछि जुन 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भयो, यो चारवटा चाहिँ पहिला भनिसकेपछि अब त्यसपछि चाहिँ पहिलो कुन भन्यो त चाइना हो। त्यो कारणले गर्दा यसको सही विकल्प चाहिँ चीन हुन्छ है। तपाईँहरूलाई चाहिँ के भनेको छ पढ्नुहोस् राम्रोसँग, प्रजातन्त्र स्थापना पछि भने हो, यो चारवटा चाहिँ प्रजातन्त्र स्थापना अघि नै भइसकेका हुन् र यसको सही विकल्प चीन र चीन भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त साथीहरू, ठिक छ। ल अप्सन नम्बर 4 चीन is the correct answer. अगाडिका चारवटा भनेको चाहिँ नेपालसँग प्रजातन्त्रको स्थापना पूर्व अथवा चाहिँ 2007 साल पूर्व भन्छ है, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो? अप्सन नम्बर 1 12औं, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 10औं, अप्सन नम्बर 4 11औं। देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो भनेको छ? अप्सन नम्बर 1 12औं, अप्सन नम्बर 2 दोस्रो, अप्सन नम्बर 3 10औं, अप्सन नम्बर 4 11औं गरेर चारवटा विकल्प रहेको छ। ल भन्नुहोस् त, देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो? 12औं पञ्चवर्षीय योजना हो कि दोस्रो पञ्चवर्षीय योजना हो कि 10औं पञ्चवर्षीय योजना हो कि 11औं पञ्चवर्षीय योजना हो? कमेन्ट गर्नु पर्यो है त।
ल हेर्नुहोस् त, यो जुन योजनाबद्ध विकास क्रमबाट तपाईँलाई क्वेसन सोधेको छ, मैले तपाईँलाई योजना पढाउँदाखेरि पनि प्रश्न रूपमा पढाएकै कुरा हो। योजना पढ्दाखेरि तपाईँलाई के बुझ्नु पर्यो भने योजना भनेको 15वटा कार्यान्वयन भइसकेका छन् है, 15वटा के भइसकेका छन् त कार्यान्वयन भइसकेका छन्, कार्यान्वयन भइसकेका छन्, 15वटा कार्यान्वयन भइसकेका छन् र 16वटा अथवा 16औं भनेको चाहिँ के छ त कार्यान्वयनको चरणमा छ है, कार्यान्वयनको के छ चरणमा छ। जस अन्तर्गत हामीले चाहिँ पञ्चवर्षीय योजना र त्रिवर्षीय योजना दुवै अभ्यास गरेको पाइन्छ। जस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने योजनाबद्ध विकास क्रममा जुन 16औं चरणमा भएका मध्ये पनि पाँचवटा भनेका चाहिँ पाँचवटा भनेको त्रिवर्षीय हुन् है। त्रिवर्षीय कतिवटा भनेर तपाईँलाई सोध्यो भने त्रिवर्षीय भनेको चाहिँ कतिवटा त त्रिवर्षीय योजना भनेको कतिवटा? पाँचवटा। त्रिवर्षीय भनेको एउटा दोस्रो है, दोस्रो, अर्को भनेको 11औं, अर्को भनेको 12औं, अर्को भनेको 13औं, अर्को भनेको 14औं। दोस्रो, 11, 12, 13, 14 यति याद गर्नु होला। यो चाहिँ त्रिवर्षीय योजना हुन् भनेको 15वटा कार्यान्वयन भइसकेका योजना र 16औं चाहिँ कार्यान्वयनको चरणमा छ। जस अन्तर्गत दोस्रो, 11औं, 12औं, 13औं भनेका चाहिँ त्रिवर्षीय हुन्। यो बाहेकका अन्य भनेको पञ्चवर्षीय हुन्। र अन्तरिम योजनाका रूपमा चाहिँ लागू भएको योजना कुन हो भनेर सोध्ने 11औं है। अन्तरिम योजनाका रूपमा लागू गरिएको योजना कुन हो भनेर सोध्न सक्छ। अन्तरिम योजनाका रूपमा लागू गरिएको योजना भनेको 11औं चाहिँ त्रिवर्षीय योजना हो र दोस्रो त्रिवर्षीय योजना, 11औं त्रिवर्षीय योजना, 12औं त्रिवर्षीय योजना, 13औं त्रिवर्षीय योजना र 14औं त्रिवर्षीय योजना। त्रिवर्षीय भनेको 3 वर्षका लागि तयार पारिएको योजना र यो बाहेकका अन्य सबै पञ्चवर्षीय योजनाहरू हुन्। र तपाईँले के बुझ्नु पर्यो भने देखाएका मध्ये कुन योजना पञ्चवर्षीय योजना हो भनेको छ, यसको सही विकल्प भनेको दशौं हो है। 11औं त्रिवर्षीय, 12औं त्रिवर्षीय, दोस्रो पनि त्रिवर्षीय, तर दशौं भनेको पञ्चवर्षीय हो। यसको सही विकल्प भनेको दशौं पञ्चवर्षीय योजना। यसरी चाहिँ तपाईँहरूलाई प्रश्नले सोधेको थियो। यो पनि एकदमै महत्त्वपूर्ण छ, सोध्न सक्छ है त, ठिक छ। र यसै गरेर आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 दशौं is the correct answer. र दशौं भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल सर, हजुरको कारणले अस्ति नासोको इक्जाम राम्रो गर्न सफल भएँ भन्नुभयो, ल धन्यवाद टुकुजी। हेर्नुहोस् त, तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध अथवा विद्रोह थालनी गरेका 3 जिल्लाहरू कुन कुन हुन्? Option number 1 Rukum Rolpa Sindhuli, option number 2 Rukum Rolpa Salyan, option number 3 Rukum Rolpa Dang, option number 4 Rukum Rolpa Gorkha. तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध थालनी गरेका 3 जिल्लाहरू कुन कुन हुन्? Option number 1 Rukum Rolpa Sindhuli, option number 2 Rukum Rolpa Salyan, option number 3 Rukum Rolpa Dang, option number 4 Rukum Rolpa Gorkha गरेर चारवटा विकल्प रहेको छ। कमेन्ट गर्नुहोस्। 2052 साल फागुन 1 गते भनेको चाहिँ तत्कालीन विद्रोही दल माओवादीले चाहिँ जनविद्रोह अथवा जनआन्दोलन अथवा चाहिँ जनयुद्ध सुरु गरेको चाहिँ हो होइन। जनविद्रोह सुरु अथवा चाहिँ तपाईँहरूले जनयुद्ध सुरु भन्दा पनि हुन्छ। र जुन 15 नम्बर प्रश्न हेरौँ त के भनेको छ तपाईँलाई सबैभन्दा सुरुमा प्रश्नले चाहिँ तत्कालीन विद्रोही दल माओवादीले जनयुद्ध थालनी कहिले गर्यो, मिति जान्नु पर्यो। सबैभन्दा सुरुमा मिति जान्नु पर्यो। मिति भनेको चाहिँ 2052 साल हो है। 2052 साल फागुन 1 गते होइन। 2052 साल फागुन 1 गते भनेको जनयुद्ध थालनी कहिले भएको थियो भनेर सोध्न सक्छ। र 63 मङ्सिर 5 मा चाहिँ के भयो त सम्झौता भयो। गत वर्ष खरिदारलाई सोधेको थियो, टिएसीलाई पनि सोधेको थियो है। 2063 मङ्सिर 5 यो भनेको चाहिँ के हो त मङ्सिर 5 भनेको चाहिँ शान्ति सम्झौता है भएको मिति हो हैन। विस्तृत शान्ति सम्झौता भएको मिति भनेको 2063 मङ्सिर 5 हो। र 52 फागुन 1 गतेबाट चाहिँ जनविद्रोह सुरु भएको थियो, यो कुरा बुझ्नु पर्यो। र विशेष गरेर चाहिँ जनविद्रोह चाहिँ अथवा जनयुद्ध थालनी गरेका 3 जिल्लाहरू कुन कुन हुन् भनेको छ, त्यो भनेको चाहिँ रुकुम, रोल्पा र सिन्धुली हो। रुकुम, रोल्पा र सिन्धुलीका प्रहरी चौकीमा आगजनी गरेर विशेष गरेर चाहिँ के भएको थियो त प्रहरी चौकीमा आक्रमण गरेर विद्रोह सुरु भएको हो। यसको सही विकल्प रुकुम, रोल्पा र सिन्धुली हो है। रुकुम, रोल्पा र सिन्धुली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नु होला। ल साथीहरूको कमेन्ट मैले एकछिनमा हेर्छु। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला। र यसै गरेर जीके किङको सेकेन्ड एडिसन पढिरहनुभएका साथीहरूको मैले कमेन्ट पनि हेर्छु, तपाईँहरूलाई जीके किङ कस्तो लाग्दैछ है, निर्धक्कका साथ तपाईँहरूले मनैदेखि कमेन्ट गर्नु होला है।
विशेष गरेर चाहिँ आजको सेसन कस्तो लाग्यो र साथसाथै चाहिँ जीके किङको दोस्रो संस्करण पढिरहनुभएका साथीलाई कस्तो लाग्दैछ अन्य साथीलाई जानकारी दिनुहोला। एकदमै एक्जाम केन्द्रित गरेर तयार पारिएको जीके किङको सेकेन्ड एडिसन काठमाडौँ भ्यालीभित्र 500 र काठमाडौँ भ्याली बाहिर 600मै पाउनुहुन्छ। एकदमै नोमिनल फी छ जीके किङको है। काठमाडौँ भ्यालीभित्र कति 500 र काठमाडौँ भ्याली बाहिर चाहिँ कति 600मै तपाईँले जीके किङको चाहिँ दोस्रो संस्करण बुक पाउनुहुन्छ। यसमा सोह्रौँ योजना, नयाँ आर्थिक सर्वेक्षण, यसै गरेर चालु बजेट र साथसाथै पहिलो एडिसनको मिसप्रिन्टलाई सुधार गरेर एकदमै मेहनत गरेर बुक बजारमा पठाएको छु। एकपटक हेर्नु होला, तपाईँलाई अवश्य पनि मनपर्छ भन्ने आशा छ है। र अन्य साथीहरूले चाहिँ जानकारी दिनु होला तपाईँलाई कस्तो लाग्दैछ। र साथसाथै साथीहरू, यदि तपाईँहरूले एउटा आइक्यूको उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने कैलाश ढकाल सरले एकदमै मेहनत गरेर तपाईँहरूलाई चाहिँ अल्टिमेट आइक्यू बुकको छैटौँ संस्करण बुक बजारमा पठाउनु भएको छ। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङका साथ आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र साथसाथै साथीहरू, पढाइ सेवामा सेक्सन अफिसरको तपाईँहरूको कमान्डो कक्षा सुरु भइसकेको छ रिटर्नको। यसै गरेर चाहिँ सङ्घीय खरिदार अथवा चाहिँ सहायक चौथोको तिनवटै पेपरको तयारी कक्षा सुरु भइसकेको छ र सङ्घीय नासुको कमान्डो कक्षा सुरु भइसकेको छ। र साथसाथै चाहिँ शिक्षक सेवा आयोगको एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा तपाईँहरूको कक्षा सुरु भइरहेको छ भने एपिएफ तर्फका साथीहरू हुनुहुन्छ भने असै इन्सपेक्टरको तयारी कक्षा धमाधम सञ्चालन भइरहेको छ। यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएको छ, मैले तपाईँलाई थोरै जानकारी दिएँ। हेर्नुहोस् त, सबैभन्दा सुरुमा यदि तपाईँहरू नासोको तयारी चाहिँ यदि फर्स्ट पेपर पास हुन्छु भनेर ढुक्क हुनुभएका साथीहरू र एउटा विश्वसनीय र भरपर्दो शैक्षिक संस्था जहाँ चाहिँ तपाईँहरूको चाहिँ सेकेन्ड र थर्ड पेपरको कमान्डो कक्षा तपाईँहरूले लिन चाहनुहुन्छ भने इक्जामसम्ममै पढ्न पाउने गरी मात्र 3000मा तपाईँहरूको चाहिँ एडमिसन सुरु भइरहेको छ र भोलिबाट तपाईँहरूको चाहिँ क्लास सुरु हुँदैछ। र साथसाथै खरिदार तर्फका साथीहरू अब नासोको इक्जाम बिग्रे पनि कति पनि विचलित नभएर त्योबाट पाठ सिकेर खरिदारको तिनवटै पत्र है, खरिदारको तिनवटै पत्र पढाइ सेवामा विषय विज्ञ र मुलुककै उत्कृष्ट प्रशिक्षकहरूबाट तपाईँले रोज्नुभएका रुचाउनुभएका प्रशिक्षक टिमहरूबाट मात्र 5500मा तपाईँहरूको चाहिँ तिनवटै पत्रको तयारी कक्षा पढाइ सेवामा भइरहेको छ। तपाईँहरूले यदि खरिदारको तयारी कक्षा लिन चाहनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गर्नुहोला। र साथसाथै नासोको पनि कमान्डो कक्षा लिन चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएको छ, यसमा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित तपाईँहरूले राख्न सक्नुहुनेछ है। यो कुरा मैले तपाईँलाई जानकारी दिएँ। र साथसाथै शिक्षक सेवा आयोगतर्फका साथीहरू तपाईँहरूले चाहिँ विशेष गरेर पदमराज आचार्य सर पढाइ सेवामा देख्न पाउनुहुनेछ। विशेष गरी एजुकेसनका धरोहर सर पदमराज आचार्य सर हुनुहुन्छ, अतिरिक्त रुकेश औलागाई सर, गोपीचन्द्र पौडेल सर, नवराज सापकोटा सर एजुकेसनमा हुनुहुन्छ, आइक्यूमा कैलाश सर हुनुहुन्छ, जीकेमा म आफै छु, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। यतिको टिचर टिमबाट तपाईँहरूले माविको इक्जामसम्ममा मात्रै होइन, निबाबीको इक्जामसम्ममा मात्रै होइन, प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी मात्र 1500मा, हेर्नुहोस् है, 1500मा दैनिक तपाईँहरूले 3 देखि 4वटा कक्षाका दरले मात्र 1500मा यतिको सहुलियतपूर्ण फी, यतिको टिचर टिमबाट तपाईँले अन्यत्र कतै पनि क्लास पाउनुहुन्न। विशुद्ध रूपमा शिक्षक सेवाको तपाईँहरूको कक्षा सुरु भइरहेको छ र दिएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। र अन्य नजिकका साथीहरू र शुभचिन्तकहरू जुन शिक्षक सेवाको तयारी गरिरहनु भएको छ उहाँ साथीहरूलाई पनि तपाईँहरूले जानकारी दिनुहोला है। पढाइ सेवामा चाहिँ शिक्षक सेवा आयोगको तयारी कक्षा प्रावि, निबाबी, मावि तिनवटै तहको धमाधम सञ्चालन भइरहेको छ भन्ने कुरा जानकारी दिनुहोला। मात्र 1500मा तपाईँहरूको प्राविको इक्जामसम्ममै पढ्न पाउने गरी यतिको टिचर टिमबाट तपाईँले यसमा recorded video class, PDF note पाउनुहुन्छ। सेवा सुविधाहरू त्यो छँदैछ, इक्जामहरू पनि भइ नै रहेको छन्, तपाईँलाई त्यसमा कुनै पनि समस्या छैन। मात्र 1500मा प्राविको इक्जामसम्ममै तपाईँले फर्स्ट पेपर पढ्न पाउनुहुन्छ। मावि, निबाबी र प्राविको तिनवटैको है, अहिले नै एडमिसन गरिसकेपछि प्राविको इक्जामसम्ममै पढ्न पाउने हो। र अहिले मावि र निबाबीको चाहिँ पढाइ सेवामा सेकेन्ड पेपरको छैन र प्राविको चाहिँ दुवै पत्रको तपाईँहरू तयारी कक्षा गर्न चाहनुहुन्छ भने 3500मा तपाईँहरूले एडमिसन गर्न सक्नुहुनेछ है त साथीहरू। ल, मैले यति कुरा तपाईँलाई जानकारी दिएँ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल साथीहरूको अब कमेन्ट हेरौँ है त। राम्रो छ सर, मैले लिएको थिएँ भन्नुभएको छ। ल मनोजजी धन्यवाद। यसै गरेर चाहिँ अरू साथीहरूले के भन्नुभयो है त सर यसको ल अन्य साथीहरू चाहिँ के छ त सर टिएससीको नि, टिएससीको भइरहेछ है निशाजी, तपाईँले त्यो नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ है। यो कुरा तपाईँलाई जानकारी दिनु होला है त।
ल आजको सेसन मैले यति नै गरेँ, रिजल्ट हेरौँ है त। ल अब रिजल्ट हेरौँ साथीहरू, र साथीहरूको कमेन्ट पनि हेर्दै गरौँ र रिजल्ट पनि हेर्दै गरौँ। 15 नम्बर प्रश्नको रुकुम रोल्पा र सिन्धुली हो है साथीहरू। के हो त? रुकुम रोल्पा र सिन्धुली हो, यो कुरा तपाईँले बुझ्नु होला। र आजको लागि चाहिँ 15 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ आजको लागि विनर हुन सफल हुनुभएको छ सुमन कार्कीजी। 15वटा प्रश्नमा तपाईँले 14वटा प्रश्नको सही विकल्प दिँदै आजको लागि विनर हुन सफल हुनुभएको छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। र अन्य साथीहरूलाई पनि एकदमै धेरै धेरै तपाईँलाई चाहिँ शुभकामना, जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ है। ल ओके भन्दै मैले आजको सेसन यति नै गरेँ। भोलिको बसाइमा पुनः 9:45 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।